उहाँ समोसा खाने भन्नुभएको छ।
समोसा बनाएको छ, अन्डा बनाएको छ, हामीले सबै मिठा मिठा परिकारहरू बनाइरहेका छौँ।
हो, खुट्टा नै उहाँको देखाउनुहोस् त एकचोटि। तर पनि यो रंगशाला बनाउनुपर्छ भनेर काम गर्नु भएको छ। उहाँको खुट्टा देख्न सक्छौँ, यो आफैमा एकदम ऊ छ, निस्किन्छ। र सम्भवतः अबको 4 महिनामा नेपालको पहिलो खेल मैदान तयार हुँदैछ। यही यो ठाउँ भोलि भनेको भोलिका इन्टरनेसनल खेलाडीले खेल्ने, नेपाली खेलाडीले खेल्ने एउटा थलो हो। सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानलाई सफल बनाउने, यो अभियान बन्नुपर्छ, बनाउनुपर्छ, यो हाम्रो हो है भन्ने तवरबाट विभिन्न क्षेत्रबाट बौद्धिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्था, व्यवसायी उद्योगीहरू यो अभियानमा जुट्नु भएको छ। कति विद्यार्थीहरू आफ्नो खाजा खर्च कटाएर सहयोग गर्न आउनुहुन्छ, कोही आमा समूह आउनुहुन्छ, कोही वृद्ध बुवा आमाहरू आफ्नो वृद्ध भत्ता लिएर आउनुहुन्छ। साँच्चीकै यहाँको दृश्य कारुणिक लाग्छ, मन रुवाउँछ। तैपनि एउटा खुसीको कुरा, सबैको सोचमा विकास छ, सबैको सोचमा रंगशाला बनाउनुपर्छ भन्ने छ। सबैलाई सलाम व्यक्त गर्दै आज भने फलफुल तथा खुद्रा थोक खुद्रा व्यवसायी सङ्घ जो भरतपुरबाट यो उहाँहरू हप्तामा 2 यो अटो लिएर आउने गर्नुहुन्छ। पर एउटा एक टिपमा करिब 30,000 बराबरको यो तरकारी लिएर विशेष गरी रंगशाला निर्माण अभियानमा सुरुवाती दिनदेखि जोडिने उहाँहरू हुनुहुन्छ। यहाँ देख्न सक्छौँ आदरणीय दाई हुनुहुन्छ। उहाँहरूको यो सिङ्गो टिमप्रति विशेष धन्यवाद दिँदै नमस्ते हजुर, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै आराम छ सर।
यो हप्तामा लगभग 2 अटो तपाईँहरू प्रत्येकचोटि लिएर आउनु भएको छ, यो अभियानमा जोडिनु भएको छ, वास्तवमा कस्तो लाग्दैछ?
मलाई त एकदम खुसी लाग्छ सर, किनभने यति सहयोग गर्न पाउँदाखेरि म एकदम भाग्यमानी जस्तो लाग्छ मलाई। यो खुसीको अवसर सबै नेपालीलाई पनि मिलोस् र म यो लगायत सबै साथीहरूले यही म्यासेज अनुसार सुनिदिनु होला र सहयोग गरिदिनु होला भन्ने अपिल पनि गर्न चाहन्छु सर।
अनि जब तपाईँहरूलाई अलिकति यता गरेँ, यो सामान पनि झर्दैछ, यो झर्ने क्रमलाई पनि जोडिराखौँ, लैजानुहोस्। विशेष गरी यो अभियान सुरुवात गर्नुभयो, साँच्चीकै सबैबाट जुटाएर ल्याउनु भएको छ। प्रत्येक व्यवसायीहरूबाट, कसैबाट 5 केजी मुला होला, कसैबाट के होला, यसरी जुटाउँदै गर्दा सबैको मन जित्ने कुरा कस्तो रहेछ कि वास्तवमा सबैको मन जित्ने कुरा हो नि त, त्यो कस्तो लाग्दो?
म त एकदम भाग्यमानी जस्तो लाग्छ सर। अब मैले अब उठाउन जाँदाखेरि धुर्मु सुन्तली फाउन्डेसनको लागि अब हाम्रो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको क्रममा मैले सहयोग माग्न जाँदा हाम्रो साथीहरूले यति खुसी भएर दिनुहुन्छ कि त्यो खुसी मैले यहाँ व्यक्त गर्न पनि सक्दिनँ, यति खुसी लाग्छ सर।
हो, भनेपछि यो अन्तिम दिनसम्म यो अभियान नसकिन्जेलसम्म भनेपछि तरकारीको चिन्ता अब फाउन्डेसनले लिनु नपर्ने भयो होइन त?
अहिलेसम्म 2 महिना चान्चुन भयो होला सर, अहिलेसम्म चाहिँ पूर्ण रूपले हामीले सहयोग गरिरहेको छौँ। तर साथीहरू अहिलेसम्म खुसी हुनुहुन्छ, अझै गर्नुहुन्छ जस्तो मलाई आशा लाग्छ, अझै गर्नुहुन्छ।
तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, यस विशाल अभियानमा नाम लेख्नु भएको छ, विशेष खुसी लाग्यो, धन्यवाद छ है त दाइ यो परोपकारी कार्यमा। अनि यता भाइ बहिनीहरू पनि आउनु भएको छ त, कताबाट तपाईँहरू घुम्न? सर्लाही डिस्ट्रिक्टबाट आउनुभयो है। म सबैलाई सोध्न त भ्याइनँ, म एक दुईजनालाई सोध्छु है त। ल तिमीलाई नै सोध्ने भयो। नमस्ते, तिम्रो नाम?
नमस्ते। अर्जुन कुमार यादव।
अर्जुन कुमार यादव। मेरो नाम नि अर्जुन भूषाल है। अब यो कुमार यादव पनि थपिदेऊ मलाई, मिल्छु है आजदेखि हामी। अनि आज कहाँ आएको नि?
ए घुम्न आएको
घुम्न आएको त कुन ठाउँमा? रंगशालामा।
रङ्गशालामा घुम्यो, रमाइलो लाग्यो,
अनि कस्तो लाग्यो घुम्यो? रमाइलो लाग्यो। अनि धुर्मुस दाईलाई भेट्यो?
भेट्यो।
भेट्यो? ए, अनि अब के भन्छौ घरमा गएर बाबा मम्मीलाई के भन्छौ नि?
ध्रुव सरलाई भेट्नु भयो, धेरै रमाइलो भयो।
अब मैले के भन्छु भने तिमीहरूको जन्मदिन आउँछ नि, जन्मदिन आयो भने चाहिँ बाबा मम्मीलाई के भन्नु पर्यो कि त्यहाँ सहयोग गरिदिनुहोस्, मेरो नाम लगेर त्यहाँ लेखिदिनुहोस्, सहयोग गरिदिनुहोस्, मेरो नाम त्यहाँ लेखिदिनुहोस् भनेर भन्नु पर्यो है। भन्ने कि नभन्ने सबैले? भन्ने होइन? ल हजुरहरूको टुर हो, घुम्न हिँड्नु भयो हो, ल सफलताको शुभकामना छ, have a safe journey है। हस् ल, सबैलाई धन्यवाद छ। कोही सर म्याम को हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ। सर नमस्ते, हजुरको शुभ नाम
नमस्ते, मेरो सुदर्शन थपलिया हो।
के सर?
सुदर्शन थपलिया।
सुदर्शन सर, आज आफ्नो विद्यार्थी भाइ बहिनीलाई लिएर रंगशालामा आउनु भएको छ, पक्कै पनि खुसी हुनुहुन्छ, यो कुरामा त अब कुनै दुविधै छैन। अरू जो जो विभिन्न क्षेत्रबाट तपाईँ सर्लाहीबाट एउटा विद्यार्थी लिएर जो सानसाना भाइ बहिनीलाई लिएर आउनु भएको छ, अरू विभिन्न कलेज बोर्डिङका प्रिन्सिपलहरू हुनुहुन्छ, सबैलाई के अनुरोध गर्नुहुन्छ नि?
एकचोटि चाहिँ आउनै पर्ने रहेछ। हामीले आफ्नो यो अन्तर्राष्ट्रिय स्तरको जुन गौरवको रङ्गशाला बन्दैछ, यसमा हामीले सहयोग गर्नुपर्छ। हामीले हेर्न पनि पाउँछौँ र हामीले गरेको खर्चले यहाँ यसमा प्लस सहयोग पनि हुने रहेछ। यसमा कोही नछुटौँ, यो देश विदेश जताबाट जो जो हुनुहुन्छ सबै लागि पर्नुपर्ने छ भन्ने चाहिँ मैले महसुस गरेको छु, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ सर, तपाईँहरूको यात्रा सुखद रहोस्, शुभकामना छ। सानो नानी के छ?
ठिक छ? ओहो ल, उहाँलाई यतिखेर हामी तरकारी नै जोड्दै थियौँ। यहाँ तरकारी पनि भित्र टन्नै छ, उहाँहरू ल्याउनु भएको चाहिँ। हाम्रो यो तरकारी म्यानेज गर्ने टेकेन्द्र सर हुनुहुन्छ। टेकेन्द्र सर, तरकारीको अवस्था के छ आज?
हजुर हजुर, एकदम ठिक छ सर। तरकारीको म्यानेजमेन्ट भइरहेछ, बाँडफाँड पनि अब हुँदैछ।
हजुर,
यसलाई अब हामीले अब नकुहाउने हिसाबले एकदम
सबैलाई पुऱ्याइएको छ होइन त?
सचेत पुऱ्याउने कोसिस गरिरहेछ।
हस्, धन्यवाद छ। ल, यो यसरी उहाँहरूको आउने गर्छ। यो मुला देख्न सक्छौँ, यो धेरै चिजहरू यहाँ गाजरदेखि लिएर सबै काउली जे होस् तरकारी। यो चाहिँ विशेष गरी 353 जना काम गर्ने यहाँ हुनुहुन्छ रंगशाला निर्माण स्थलमा, उहाँहरूका लागि यो प्रयोग गरिने गर्छ। टमाटर सबै छ। यस विशेष कार्यमा जोडिनु भएको छ फलफुल तथा थोक खुद्रा व्यवसायी सङ्घ जो भरतपुर क्षेत्रपुरमा हुनुहुन्छ, उहाँहरूप्रति धन्यवाद दिउँ। यो परोपकारी कार्यमा जोडिनु भयो, हाम्रो च्यानल मार्फत उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यताखेरि रंगशाला मेस छ। यो रंगशाला मेस, अब यसको बारेमा पनि यो कुरा हल्का जोडिहालौँ। यो चाहिँ यहाँ आउने जो विभिन्न ठाउँबाट भिजिटरहरू आउनुहुन्छ, उहाँहरू यो अभियानमा जोडिन आउनुहुन्छ र खाजा खाने उहाँहरूको चाहना हुन्छ। धेरैको आग्रह अनुसार धर्म सुन्तली फाउन्डेसनले रंगशाला मेस सञ्चालनमा ल्याएको छ। जे खान्छौँ रङ्गशालालाई, तपाईँले खाएको एक कप चियाबाट मानव 5 रुपियाँ होइन 2 रुपियाँ नाफा भएछ भने त्यो कहाँ जान्छ? रंगशाला अभियानमा जान्छ। त्यसकारण यसरी यो अभियान सम्पन्न हुँदैछ। यसरी एउटा विशाल कार्यले सफलताको शिखर चुम्दैछ। यो त खाजा खाने ठाउँ पनि हो है, जे खान्छौँ रङ्गशालालाई आउनुहोस्। यो चाहिँ विशेष गरी यहाँ तयारी अवस्थामा छ रंगशाला मेस, यो पनि देख्न सक्छौँ। यो दृश्य तपाईँहरूलाई मैले देखाइराखेको छु। यहाँ चाहिँ निकै नै उत्कृष्ट तरिकाले हाम्रो किचनका साथीहरू हुनुहुन्छ, जो यो अभियानको पनि अभियन्ता हुनुहुन्छ। उहाँहरू निकै राम्रो कुकिङ गर्नुहुन्छ, उहाँहरू विशेष हुनुहुन्छ। यतापट्टि म आमन्त्रण गरेँ। नमस्ते, के छ खबर?
नमस्ते हजुर, एकदम ठिक छ। हामी एकदम बिजी भइरहेका छौँ हामी।
आराम नि? भिडभाड निकै छ, सबैलाई खुसी बनाउनु भएकै छ, जसले पनि मिठो मिठो भनेकै छ होइन?
भिडमा एकदम एकदम। हजुर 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 हजुर।
वास्तवमा यो कला के हो
यो हामीले चाहिँ यो रङ्गशालामा आउने दाजुभाइ दिदीबहिनीहरूलाई अब मिठो खुवाउने सहज तरिकाले वातावरण प्रदान गरेको छ।
भनेपछि भ्याउनु भएकै छ होइन?
हजुर, समोसा बनाएको छ, अन्डा बनाएको छ, हामीले सबै मिठा मिठा परिकारहरू बनाइरहेका छौँ।
उहाँ समोसा खाने भन्नुभएको छ। हो, यहाँ बन्दैछ यो, अब बिहानको अहिले तयारी हुँदैछ। यो चाहिँ जे खान्छौँ रङ्गशालालाई हो, सबैलाई यस कार्यमा जोडिन अनुरोध गर्छौँ। यो चाहिँ रंगशाला मेस सौजन्य गौतम होटल बर्दिवासबाट भएको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ। र यहाँ आउने व्यक्तिहरूले कतिले खाजा खानुहुन्छ, अब त्यसै खुवाउनु पनि गाह्रो हुने कारणले खाजा खानुहुन्छ र उहाँहरूले केही रकम बढी भयो भने डोनेसन गर्नुहुन्छ। यहाँ डोनेसन बक्स पनि राखिएको छ। यसरी एउटा विशाल अभियानले हरेक नेपालीको मन जित्दैछ। देख्न सक्छौँ यहाँ आएका विद्यार्थी भाइ बहिनीहरू पनि अब खाजा खान तयारी अवस्थामा हुनुहुन्छ। आज यो च्यानल मार्फत हामीले सबै अपडेट दिँदैछौँ। यहाँ तरकारी आउने, यहाँ रंगशाला मेस, रङ्गशालामा खाजा खाने सबैको यो अपडेट दिइराखेका छौँ। यही नै छ। र विशेष गरी भोलिबाट माघ 19 गतेदेखि माघ 26 गतेसम्म बृहत धनधान्याञ्चल महायज्ञ महोत्सव हुँदैछ। पण्डित दिनबन्धु पोखरेलको मुखार बिन्दबाट वाचन हुने बृहत धनधान्याञ्चल महायज्ञ महोत्सवमा पनि सरिक भई सहयोग गर्नुहुन हामी अनुरोध गर्छौँ। र तपाईँहरूलाई सहयोग गर्नु पर्यो। रंगशाला निर्माण स्थलमा आइसके हामी बाहिरबाटै प्रवेश गर्नेछौँ। हाम्रो आदरणीय सर हुनुहुन्छ। तपाईँहरूलाई कहाँ आइसकेपछि के गर्ने भन्ने हुनसक्छ। यो अपडेट आज अलिकति पुरै खालको हो। यो चाहिँ परपट्टि हाम्रो यो भ्यू टावर चढ्नेनिर छ, त्यहाँ चाहिँ टिकट काउन्टर जस्तो एउटा सहयोग शुल्क 20 रुपियाँको दरले राखिएको छ। त्यसमा पनि 20 रुपियाँको टिकट काटेर भ्यू टावर चढ्नेहरूको मात्रा करिब दिनमा 1500 2000 भन्दा बढी हुन्छ। र हामी भित्र प्रवेश गर्छौँ, अघि भित्रै थियौँ र बाहिर निस्केर फेरि प्रवेश गर्छौँ। र यो प्रवेश गरिसकेपछि तपाईँहरूको दाहिने साइडमा छ यो विशेष गरी अहिले तत्कालको लागि मिडिया कक्ष हो। यो मिडिया कक्ष यहाँबाट सबै यो धर्म सुन्तली फाउन्डेसनको आधिकारिक अपडेटहरू बाहिर हामी प्रवाह गर्छौँ। मिडिया सेन्टर हो यो अहिलेको लागि हेल्प डेस्क र विभिन्न क्षेत्रबाट सहयोग गर्न आउने विभिन्न आगन्तुकहरूलाई यहाँ चाहिँ रिसिभ काट्ने गरिन्छ। यहाँ रिसिभ चाहिँ 500 रुपिसभन्दा माथिबाट काटिन्छ, 500 भन्दा माथिबाट काटिन्छ र त्योभन्दा तल सहयोग गर्नेहरूको लागि डोनेसन बक्स हामीले प्रोभाइड गरेका छौँ। र यो अनि यो ई सेवाको पनि सहयोग छ। यसरी ई सेवाले पनि यो स्क्यान गरेर यो क्युआर कोडलाई स्क्यान गर्यो भने तपाईँहरूले यो एप्स चलाउनु भएको छ भने त्यसबाट पनि ट्रान्सफर गर्न मिल्दो रहेछ। यो चाहिँ निकै राम्रो लोकप्रिय बनेको छ। यो सहयोग हस्तान्तरण स्थल हो। यहाँ चाहिँ विभिन्न यो ग्रुपहरूलाई हामीले यहाँ सहयोग हस्तान्तरण लिने गर्ने गर्छौँ। धर्म सुन्तली फाउन्डेसनले कोही सहयोगी व्यक्तिहरूको सहयोग यहाँ लिने गर्ने गर्दछ। यो पनि तपाईँहरूलाई अपडेट भयो। यता चाहिँ रंगशाला मेस भयो।
यता अस्थायी प्रहरी पोस्ट, आदरणीय सहीको नेतृत्वमा अस्थायी प्रहरी पोस्ट छ, यो पनि तपाईँहरूलाई अपडेट लिउँ। के के छ त रंगशालामा भन्ने हुनसक्छ। विशेष गरी यहाँ चाहिँ काम गर्नेहरू फर्स्ट एड ट्रिटमेन्ट, प्राथमिक उपचार कक्ष पनि यहीँ छ, यो पनि तपाईँहरूलाई अपडेट होस्। यो पनि हल्का हामी भित्रबाट जोड्छौँ, जो यहाँ चाहिँ औषधिदेखि लिएर हरेक व्यवस्था गराइएको छ। तत्कालका लागि यसरी अहिले चाहिँ यहाँ बस्नुहुन्छ। अहिले उहाँ चाहिँ कतै यहाँ उहाँ नै हुनुहुन्छ सर। औषधिहरू, यो बेड चाहिँ पुष्पाञ्जली हस्पिटलबाट यो बेड प्रोभाइड भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। यो चाहिँ अब यो शौचालय हो, यसरी एउटा कार्यमा उहाँ जोडिनु भएको छ। विशेष गरी सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। आरामै सर।
के छ त यहाँ दिनमा कतिजना जतिको चेकअप गर्नुहुन्छ?
त्यस्तै दिनमा लगभग त्यो 20-25 जना आउनुहुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम विवेक ढकाल।
विवेक ढकाल।
हजुर, राम्रो छ, ठिक छ।
भनेपछि ठिक छ अहिलेसम्म त्यस्तो कसैलाई ठुलो समस्या त्यस्तो केही छ?
त्यस्तो केही छैन, त्यस्तो ठुलो जस्ट नर्मल सामान्य उपचार मात्रै, अरू सब राम्रो छ सर।
नर्मल है, अरू सब राम्रो छ। हस् ल, राम्रोसँग कार्य गर्नुहोस्।
हस्,
जे होस् तपाईँ महान हुनुहुन्छ, रंगशालामा काम गर्ने हरेक व्यक्तित्वहरू कोही बिरामी परिहाल्यो भने सबभन्दा पहिला उपचार गर्ने तपाईँ हुनुहुन्छ, तपाईँको हातमा छ, राम्रोसँग उपचार गर्नुहोस् है।
म पनि अब यहाँ रङ्गशालामा काम गर्न पाउँदा धेरै आफूलाई भाग्यमानी ठानेको छु। अपर्च्युनिटी मैले पाएको छु होइन, त्यो तपाईँहरूले दिनुभएको छ, त्यो पनि म गर्व गर्छु।
हस् हस्, तपाईँलाई सफलताको शुभकामना, राम्रोसँग गर्नुहोस् है।
Thank you so much sir.
हस्, thank you.
हस्, thank you sir.
हस्, thank you. यो भयो उहाँ यो प्राथमिक उपचार र यतापट्टि चाहिँ यो तत्काल अब यो ठुलो मात्रामा यो मिडिया सेन्टर बन्दैछ, यो पनि तपाईँहरूलाई अपडेट दिन लाग्यो। यतापट्टि यो सबै छ। अब यो मिडिया कक्ष हो, यो प्राविधिक कक्ष, यो प्राविधिक कक्ष यतापट्टि हो, यो बन्दैछ, यो तयारी हुँदैछ। यो चाहिँ यहाँ आउने जो यो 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 यसको बारेमा हल्का बताउन चाह्यौँ। जुन यो नमुना ग्राउन्ड हो, यो च्यारिटी गेम खेल्नका लागि तयार गरिएको हो। यो पछिको पार्किङ एरिया हो, जहाँ अहिले विभिन्न सङ्घ संस्थाहरू आएर गेम खेल्ने गर्नुहुन्छ। 15,000 यसको लागि अहिले सहयोग शुल्क राखिएको छ सुरुवातमा, तर 15 होइन 50,000 1 लाखसम्म पनि कलेक्सन भइराखेको हामी देख्न सक्छौँ। यो छ, यो चाहिँ यो खेलाडीका लागि, यो धुर्मुस दाईले हरेकलाई जोड्न र यहाँ खेलाडीहरू विशेष गरी आउने हुँदा खेलाडीहरूलाई बस्नका लागि यस्तो बनाइएको छ। यो यहाँ च्यारिटी गेम खेल्न आउने खेलाडीको लागि यो बनाइएको छ। यो पनि अपडेट दिन चाहेँ। यो तयारी अवस्था छ, कहिलेसम्म तयारी हुन्छ यो?
भोलिसम्म तयार।
ल भोलिसम्म है त, यो भोलिसम्म तयारी हुन्छ, उहाँहरूले बताउनु भएको छ काम गर्ने आदरणीय दाईहरूले। अनि सेन्टी भाइरस अब फागुन 9 गते सबैको लागि अब प्रतीक्षा गरिएको चलचित्र, बहुप्रतीक्षित चलचित्र सेन्टी भाइरस प्रदर्शनमा आउँदैछ। ट्रेलर अस्ति रिलिज भएको छ र फागुन 9 गते शिवरात्रिका दिन यो चलचित्र हेर्नलाई पनि अनुरोध गर्छौँ, किनकि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि छ। त्यसकारण यो चलचित्र हेरेर पनि हरेकले मनोरञ्जनसँगै एउटा विशाल अभियानमा जोडिन हामी अनुरोध गर्छौँ। अब यो चाहिँ पिचको दुबो हो, यो देख्न सक्छौँ, यो पिचको दुबो हो। यो चाहिँ लगभग तयारी अवस्थामा छ। पछि मेन पिचमा जाने, हाम्रो इन्टरनेसनल ग्राउन्डमा जाने दुबो नै यही हो। हामी तपाईँहरूलाई देखाउँछौँ, यही दुबो जाने हो मेन इन्टरनेसनल ग्राउन्डमा। यो पनि तपाईँहरूलाई जानकारी रहोस्, यही नै छ। यो प्रत्येक ठाउँमा अब शौचालय राखिएको छ, निकै नै भिड हुने गर्छ प्रत्येक ठाउँमा। यसरी यो घुम्ती शौचालय जस्तो बनाएर राखिएको छ। यो चाहिँ माटोको कन्टेनर हो। यो माटो जो भोलि ग्राउन्डमा जाने माटोको लागि यहाँ भित्रपट्टि पिचेर त्यो माटो धुलो बनाएर राखिएको छ। यो दुईटामा कन्टेनर हो, यसमा माटो राखिएको छ। हामी कतापट्टि जान्छौँ? भित्र जाने। ल, यो आजको अपडेट यो सबै तपाईँहरूलाई दिने सौभाग्य पाइएको छ। हामी यतापट्टिबाट जाउँ। यो ब्याडमिन्टन कोर्ट हो। यहाँ चाहिँ बिहान यो पनि देखाउन, यो बिहान चाहिँ करिब यहाँ 100 जना स्थानीय युथहरू, यहाँ विभिन्न ठाउँबाट आदरणीय व्यक्तित्वहरू आउने गर्नुहुन्छ। 100 जना भन्दा बढीको यहाँ आगमन हुने गर्छ र यहाँ बिहान उहाँहरू ब्याडमिन्टन खेल्नुहुन्छ। हामी प्रवेश गर्दैछौँ मेन इन्टरनेसनल ग्राउन्डतिर, जुन सबैको आशा भरोसाको केन्द्रबिन्दु हो यो इन्टरनेसनल ग्राउन्ड, जसभित्र हामी प्रवेश गर्दैछौँ। यो यसको एरिया 20 बिघा 6 गट्ठा क्षेत्रफलमा निर्माण हुँदैछ यो रंगशाला। यो पनि तपाईँहरूलाई जानकारी रहोस्, 20 बिघा 6 गट्ठा क्षेत्रफलमा बन्ने एउटा विशाल अभियान हो। 3 अर्ब 300 करोडको लागतमा बन्दै गरेको धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व गरिरहेको र बनाउँदै गरेको एउटा विशाल परियोजना हो। हामी यता पनि देखाउँछौँ। यो चाहिँ स्टोर हो। तत्काल इन्टरनेसनल ग्राउन्डमा चाहिने इक्विपमेन्टहरूको लागि, यहाँ चाहिने सामग्रीहरूको लागि, मेटेरियल्सहरूको लागि यहाँ चाहिँ यो स्टोर रुम बनाइएको छ, देख्न सक्छौँ। उहाँ हुनुहुन्छ यो, उहाँले चाहिँ सबै इन्ट्री यो गरेर चेक गरेर को कोलाई कति सामग्री आवश्यक पर्छ त्यो दिने गर्नुहुन्छ।
ठिक छ, आराम हुनुहुन्छ नि? अनि केही समस्या छ यहाँ?
समस्या त्यस्तो केही खासै छैन।
त्यस्तो केही छैन। ठिक छ, केही पर्यो भने अगाडि सम्पर्क गर्नु है। हस् ल, ठिक छ। उहाँ राम्रोसँग काम गर्ने गर्नुहुन्छ, राम्रोसँग गर्नुहोस् है। हस्, यो चाहिँ प्रत्येक उहाँभित्र चाहिने आवश्यकहरू तत्काल सामग्रीहरूलाई चाहिँ यहाँ स्टोर गरेर राखिएको छ। हामी त्यो दृश्यलाई पनि तपाईँहरूको माझ आज कैद गराउने जमर्को गरेका हौँ। सबै तयारी अवस्थामा तत्काल के चाहिन्छ सबै यो मेटेरियल्सहरू, यो सेफ्टीदेखि लिएर सबै सामग्रीहरू तत्काल यहीँबाट प्रोभाइड हुने गर्छ। भित्र इन्टरनेसनल ग्राउन्ड बनाउँदै गरेको ठाउँमा यो बन्दैछ, यहाँ सामग्रीहरू थपिँदैछन्। उहाँ चाहिँ स्टोर किपर हुनुहुन्छ, यो स्टोरलाई म्यानेज गर्ने स्टोर म्यानेजर भनौँ। हाम्रो यहाँ इलेक्ट्रिकल डिपार्ट हेर्ने सर पनि हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ। इलेक्ट्रिकल डिपार्टहरू यहाँ छ। यहाँ चाहिँ अब यो रड उहाँहरूले कामै रडको गर्ने, यहाँ रड यो बुन्दै हुनुहुन्छ, रडहरू तयारी अवस्थामा छ भित्रको लागि। उहाँहरू रडलाई मिलाउने, यो सोझाउने उहाँहरू काम छ, देख्न सक्छौँ। यो परैसम्म रडको काम भइराखेको छ, यहाँ सबै रडको काम छ। ठिक छ, काम चलेकै छ,
हजुर चलेको।
आराम हुनुहुन्छ नि?
हजुर हजुर आराम।
उहाँ त शारीरिक रूपमा पनि अस्वस्थ हुनुहुन्छ, खुट्टा नै उहाँको देखाउनुहोस् त एकचोटि। तर पनि यो रंगशाला बनाउनुपर्छ भनेर काम गर्नु भएको छ। उहाँको खुट्टा देख्न सक्छौँ, यो आफैमा एकदम ऊ छ, निस्किन्छ उहाँको खुट्टा त्यस्तो छ, तर पनि यस्तो एउटा खुट्टाको सहाराले एउटा रंगशाला बनाउन जुट्नु भएको छ। उहाँप्रति पनि विशेष धन्यवाद छ। यस्तै केही गर्न सक्न कतिलाई हामी स्वस्थ छौँ तर काम गर्न जाँगर लाग्दैन, तर उहाँ अस्वस्थ हुनुहुन्छ, एउटा अपाङ्ग हुनुहुन्छ, तर पनि उहाँको सोच बन्नुपर्छ, काम गर्नुपर्छ, बाँचुन्जेल सास रहिन्जेल शरीर चरिन्जेल काम गर्नुपर्छ, परिश्रम गरेर आफ्नो जिन्दगी चलाउनुपर्छ भन्ने उहाँको सोचलाई पनि सलाम व्यक्त गर्न चाहन्छौँ। काम गर्नुभएको छैन त? हजुरको नाम भनिदिनुहोस् त।
हजुर मेरो नाम करण विका हो।
करण विक।
हजुर।
घर कहाँ रे?
मेरो घर चाहिँ पर्वत हो।
पर्वत।
हजुर।
लगभग यहाँ कहाँ रंगशालामा काम गर्न थाल्नुभएको कति भयो?
लगभग भयो 6-7 महिना जति।
6-7 महिना भयो।
हजुर।
त्यो खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
के छ चाहना, अन्तिम चाहना के छ त अब यो रंगशाला बनाइन्जेलसम्म के छ चाहना?
एकदम रंगशाला बनिसकेपछि पनि यहीँ काम पाउनु पाए अझै राम्रो हुन्थ्यो। यहीँ नभए पनि धुर्मुस सरसँग अन्यथा ठाउँमा पनि गएर काम गर्न पाऊँ भन्ने चाहना छ।
त्यो छ है।
हजुर।
अनि धुर्मुस दाइले गर्ने काम देख्दा कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ।
हो, उहाँले सबैलाई सम्मान व्यवहार गर्नुहुन्छ होइन, सबैलाई सम्मान सोच्नुहुन्छ,
हजुर। हजुर हजुर एकदमै हामीसँगै बसेर खाना खानुहुन्छ, हामी सँगसँगै काम गर्नुहुन्छ, एकदम खुसी लागेको छ।
सँगै खाना खानुहुन्छ होइन। उहाँको सोचलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, आदरणीय धुर्मुस दाईको सोचलाई पनि।
हजुर हजुर।
र राम्रोसँग काम गर्नु, काममा व्यस्त हुनुहुन्थ्यो है, आफ्नो आफ्नो पनि ख्याल गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस् है त।
हस् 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 ल हस् धन्यवाद।
हस्, धन्यवाद छ उहाँलाई पनि। हामी चाहिँ भित्र छिर्छौँ। हामी चाहिँ जब तपाईँहरू भोलि, अब अहिले हामी कहाँनिर छौँ, यो हामीले टेकिराखेको ठाउँ भनेको भोलिको प्याराफिट, भोलि हामी बसेर हेर्ने ठाउँ यो चाहिँ। सोच्नुहोस् कि भोलि छक्का हामीले बल उडेर आयो च्याप्प समात्ने ठाउँ यही एरिया हो। तर अहिले हेर्दा यहाँ केही जस्तो छैन, तर यो पर्खिनुहोस्, केही समयपछि यो ठाउँ एउटा विशाल बन्दैछ, यो सबैको मन जोड्ने ठाउँ बन्दैछ र यहाँ प्रत्येक जिल्लालाई जोड्ने कक्ष तयार हुँदैछ। यो प्रत्येक जिल्लाको एउटा शिलान्यास ऊ जग बन्दैछ, प्रत्येक जिल्लाको डिटेल रहन्छ यहाँ, 77वटै जिल्लाको डिटेल रहने गरी यहाँ प्रत्येक कक्ष बन्दैछ। यो खाल्टोहरू देखिएको छ, यो प्रत्येक जिल्लाको लागि तयारी हो। हामी भाग्यमानी छौँ, हामी प्रवेश गऱ्यौँ कि इन्टरनेसनल ग्राउन्डको भित्रपट्टि प्रवेश गर्दैछौँ। र यो छ नि जुन यतापट्टिबाट हामी देखाउँछौँ, यो करिब 16 लाख लिटर अट्ने यो सेरवालको ढलान सम्पन्न भएको छ। यसलाई ड्रेनको काम सम्पन्न भएको छ। 16 लाख लिटर पानी अट्ने यो चाहिँ 400 समथिङ कति मिटरको यो ग्राउन्ड हो, यसरी सम्पन्न भएको छ, देख्न सक्छौँ। यसरी एउटा विशाल अभियानमा अहिले 353 जनाभन्दा बढी काम गर्दै हुनुहुन्छ यसरी। र अबको 4 महिनामा यो नेपालको पहिलो खेल मैदान तयार हुँदैछ। यो खेल मैदान हामी प्रवेश गऱ्यौँ, यो नै यो खेल मैदान यो तयार हुँदैछ। र 18 देखि 22 महिनाभित्र अरू स्ट्रक्चरहरू सबै सम्पन्न हुने पनि धुर्मुस सुन्तली फाउन्डेसनबाट प्राप्त भएको छ जानकारी। हामी मेन पिच, भोलि खेलाडीले ब्याटिङ गर्ने कहाँ हो भन्ने हुनसक्छ, कहाँ गर्छन् त इन्टरनेसनल खेलाडीहरू आएर ब्याटिङ, नेपाली खेलाडीले कहाँ गर्छन् त भन्ने हुनसक्छ। त्यही ठाउँमा मेन पोइन्टमा हामी तपाईँहरूलाई पुर्याउने प्रयास गर्दैछौँ।
पर परसम्म काम भएको छ, देख्न सक्छौँ। पर परसम्म यो फुटबल ग्राउन्ड पनि पर हो, पछाडिपट्टि बन्ने हो, स्विमिङ पुल पछाडिपट्टि बन्ने हो। र हामीले यहीँबाट यो भिडियोलाई समथिङ अब एन्डिङ गर्छौँ या निस्किन्छौँ उतै उता निस्क्यौँ। यो चाहिँ सबै अपडेट हो है, रङ्गशालाको हरेक अपडेट तपाईँहरूले हेर्नु भएको छ। यसलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। हामी मेन पोइन्टमा, जो रङ्गशालाको मेन पोइन्ट हो यो, यहाँनिर आइपुगेका छौँ। वास्तवमा यही हो पिच, 7वटा पिच रहनेछ यहाँ, 7वटा पिच हो। यसमा चाहिँ इन्टरनेसनल खेलाडीले भोलि खेल खेल्ने, नेपाली खेलाडीले खेल खेल्ने एउटा मेन पिच नै यही हो। यसरी एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर यो पिच बनाइएको छ, देख्न सक्छौँ। यसरी यो चाहिँ करिब 5 फुट माथिसम्म रहन्छ। यो चाहिँ सोलिङ गरेर तल लगभग 3 स्टेपको सोलिङ भइसक्यो होला यहाँ। त्यसरी यो कार्य भएको छ र सम्भवतः अबको 4 महिनामा नेपालको पहिलो खेल मैदान तयार हुँदैछ यहीँ। यो ठाउँ भोलि भनेको भोलिका इन्टरनेसनल खेलाडीले खेल्ने, नेपाली खेलाडीले खेल्ने एउटा थलो हो। यसकारण सबैले सहयोग गर्न पनि अनुरोध गर्छौँ। सबैले आफ्नो तौरबाट सहयोग गरेर र विशाल अभियानको अभियन्ता बन्नुहुन पनि सबैलाई रिक्वेस्ट छ, अनुरोध छ। अब रिक्वेस्टलाई एक्सेप्ट गर्ने या नगर्ने तपाईँहरूको कुरा हो, किनकि सकारात्मक कार्यमा पक्कै पनि तपाईँहरूको सोच आउनेछ भन्ने विश्वास राख्दै हामी अब चाहिँ यतापट्टिबाट निस्किन्छौँ जस्तो लाग्छ। तयारी हुँदैछ यो कम्पाउन्डको उतापट्टि रंगशाला निर्माण स्थलको साइडमा महायज्ञ सुरुवात हुँदैछ। र विशेष गरी जो जसले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो रंगशाला अपडेट हेर्नुहुने तपाईँ तमाम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति विशेष सम्मान छ। रंगशाला बनाउन 1 2 3 गरेर मनबाट जुट्नुहोस् भन्दै यो बसाइबाट हामी छुट्टिन्छौँ। यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर, सेयर गरेर धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। यदि सहयोग गर्नु भएको छैन भने पनि सहयोग गर्न रंगशाला निर्माण स्थलमा आउनुहोस् या विभिन्न चरणबाट विभिन्न अभियन्ताहरूलाई सम्पर्क गरेर सहयोग गर्नुहोस् भन्दै यो बसाइबाट यतिन्जेलसम्म साथ दिनुभयो, माया दिनुभयो, हामी बिदा हुन्छौँ। नमस्ते। तपाईँहरूको हरेक पल राम्रो बितोस्। नमस्ते।